आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी लम्कीचुहा नगरपालिका वडा नम्बर 9 अन्तर्गत यो गोकर्ण ओलीजीले गरिरहनु भएको एउटा व्यावसायिक फलफुल खेतीमा छौँ। अहिले यो जेठको महिनामा यहाँ चाहिँ स्याउ फलेको छ। यो स्याउ फलेको अवस्थामा कसरी उहाँले चाहिँ के कसरी स्याउ फलाउनु भयो र यसका लागि के के प्रोसेसहरू गर्नुभयो र उहाँले यो चाहिँ फलफुल खेती गरिरहँदा के कस्ता सफलताहरू छन्, के कस्ता चुनौतीहरू छन्, यो बारेमा हामी यहाँसँग कुराकानी गर्न गइरहेका छौँ। गोकर्ण ओली हुनुहुन्छ हाम्रो साथमा किसान। हजुर नमस्कार।
नमस्कार।
के कस्तो छ त फलफुल व्यवसाय?
फलफुल व्यवसायमा अब व्यवसायमा एकदम सब ठिक छ। व्यवसाय गर्दाखेरि अलि मिहिनेत चाहिँ परिश्रम लगानी त गर्नु परिहाल्छ होइन, तर त्यो अनुसारको हाम्रो अम्बाले चाहिँ एकदम सन्तुष्टिजनक चाहिँ अब ऊ दिएको छ, फलहरू चाहिँ दिएको छ। गत वर्ष पनि हाम्रो दोस्रो वर्ष पुरा हुँदाखेरि पनि हामीले चाहिँ 1300 केजी अम्बा बेच्न सकेका थियौँ भने यो तेस्रो वर्षमा हामीले 1900 केजी बेच्यौँ होइन। यो आउँदो वर्ष हामी चाहिँ 2500 4000 केजी बेच्छौँ भन्ने हामी आशामा छौँ अम्बामा पनि।
विशेष गरी हजुरको यो जो फलफुल खेती छ नि, यसमा के के चिजहरू छन्?
यसमा फलफुल खेतीमा अब यसमा चाहिँ चाहिने चाहिँ हाम्रो चाहिँ मलहरू चाहिँ भयो होइन। सबैभन्दा पहिलो त चाहिँ मल नै हो। जस्तै रासायनिक मलभन्दा हामीले प्राङ्गारिक मल हाल्न सक्यौँ भने धेरै उपयुक्त हुन्छ। हामीले अहिले कम्पोस्ट मल चाहिँ प्राङ्गारिक मल नै हालेका छौँ। जस्तै युरिया त हामी चाहिँ दिएको, त्यो युरिया त हामी चाहिँ दिएको छैनौँ होइन।
यतातिर। हजुर,
हामीले यसमा अब जस्तै डिएपीहरू भयो, पोटास, बोरोन, जिङ्कहरू चाहिँ प्रयोग गरेका छौँ र गोबर मल प्रयोग गरेका छौँ।
भनेपछि यहाँ चाहिँ एप्पल बैर, अम्बा अनि यो हर्मन 99 स्याउ अनि अन्य जति फलफुल खेती गरिरहनु भएको छ, यसमा लगानी अहिलेसम्म कति लागिसक्यो हजुर?
हजुर, अम्बा अर्बन 99 छ। लगानी त अहिलेसम्म यसो छ, लगानी चाहिँ यो खेती गर्दाखेरिको लगानी अलग भयो। प्रत्येक वर्ष यसलाई चाहिँ कीटनाशक औषधि, मलहरू, यसमा गोडमेल होइन गर्दाखेरि लगानी त अब यो गऱ्यो भने त मान्छेहरूले भन्ला कि यति धेरै कसरी लगानी लाग्छ भनेर भन्ला।
हजुर,
त्यो त चाहिँ मैले पनि पहिला सोचेको थिएन कि यो लगाउने जस्तै यो अब जस्तै के भन्छ अरू तरकारी बाली भइदिए भए आज लगायो 2 महिनापछि उत्पादन आउँथ्यो होइन, आम्दानी पनि आउँथ्यो भने यो स्याउमा जस्तै अब हाम्रो दुईवटा जस्तै अम्बा र बयरमा हामीले उत्पादन लिन थाल्यौँ भने यो स्याउकोमा भएको लगानी अहिलेसम्म चाहिँ 1% पनि उत्पादन भएको छैन।
उत्पादन दिएर आम्दानी पनि भइहाल्थ्यो।
अब हाम्रो अब हल्का हल्का चाहिँ अब बिस्तारै बिस्तारै गरेर हाम्रो अब अर्को वर्षदेखि आम्दानी सुरु हुन्छ।
हजुर
यो वर्ष पनि हामी अब केही अब चाहिँ थोरै 150 केजी त यो वर्ष पनि बेचौँला हामीले।
हजुर, यो जस्तो यो चाहिँ चराहरूले खाए खोपेछ होइन, यो चराबाट बचाउने पनि केही उपायहरू छ कि?
यो चाहिँ चराले खाइदियो। नै चरा बचाउनको लागि अहिले मैले एउटा सानो चाहिँ एउटा चाइनिज मेसिन चाहिँ ल्याएर आएको छु हिजो मात्रै काठमाडौँबाट होइन।
हजुर
अब त्यसलाई म चाहिँ अब भोलिसम्म अथवा आज साँझसम्म फिट गर्छु।
जस्तो अब यसले त उत्पादन फल्यो तर आम्दानी हुने गरी उत्पादन भएको छैन। जस्तो बयर र अम्बाबाट सन्तुष्ट हुनुहुन्छ?
आम्दानी यसमा बयर अम्बामा एकदम ठिक छ, ठिक छ।
ठिक छ होइन यहाँ?
यसमा पनि जो अहिलेसम्म फलेको अनुसार त यो पनि एकदम ठिक देखिरहेछ।
हजुर फल त छ होइन।
तर के छ भने यसको उमेर कम भएको हुनाले र यसमा हामीले अझै फल नराखेको हुनाले मात्रै हाम्रो योबाट चाहिँ हो, नत्र भने आगामी वर्षदेखि
भनेको यो अहिले यो वर्षको फल पनि बजार जाँदैन,
यो वर्षको फल पनि अब चाहिँ 2-4 केजी यहीँ आउने मान्छेहरूबाट त भएर, तर खासै बजारमा पठाउन चाहिँ जति हामीसँग उत्पादन छैन। किनभने आउने वर्षदेखि हुन्छ।
अब आउने वर्षबाट चाहिँ।
किन हामीले उतातिरको प्लटमा हामीसँग चाहिँ लगभग झन् झन् हामीले 700 बोट छ उता उत्तरपट्टिको प्लटमा होइन, 700 बोटमा हामीले एउटा पनि फल राखेका छैनौँ भने अहिले हामीले यो 50-60 बोटहरूमा मात्रै फल राखेका छौँ।
हजुर।
त्यो भएको कारणले बजारमा यो वर्ष चाहिँ एकदम थोरैभन्दा थोरै मात्रै यहीँबाट चाहिँ आउने कुनै चाहिँ ग्राहक
फलफुल खेतीलाई अझ एकदम व्यवस्थित गर्नका लागि यहाँले जति प्रयास गरिरहनु भएको छ, त्यो प्रयासमा अभाव के देखिरहनु भएको छ? के चिज भइदिए भए अझ म राम्रो गर्थेँ भन्ने खालको?
अहिले नै अब यसमा चाहिँ त्यस्तो अभाव त अहिलेसम्म किन चाहिँ सिँचाइ पनि हामीले थोपा सिँचाइ पनि गऱ्यौँ होइन, सबै गऱ्यौँ।
हजुर।
अब हामीसँग उसरी त सबै चिज पुगेको हो। तर के छ भने जस्तै गएको सालमा जेठ 15 गते हाम्रो बोर्डिङमा पानीको सतह घट्याएको थियो भने अहिले वैशाख 15 मै घटिसक्यो भने अब आगामी सुक्खापन बढी भयो।
सुक्खापन बढी भयो भनौँ न।
अब आउँदो सिजनको लागि मैले एउटा अलिकति योभन्दा लगभग 50 अलिकति ठुलो बोर्डिङहरू मैले चाहिँ यही चाहिँ अब यहाँ व्यवस्था गर्नुपर्ने हुन्छ।
अलि डिप बोरिङ खालको ठुलो भइदिएको भए।
नत्र भने अरू त सबै चाहिँ ठिक छ, सबै चिज पुगेकै छ, सबै चिज ठिक छ अरू चाहिँ।
अबको लक्ष्य के छ एउटा अगुवा किसान भएको नाताले अब अन्य थुप्रै किसान दाजुभाइहरूलाई केही सन्देश दिने खालको अबको लक्ष्य के छ यहाँको?
सन्देश त अब चाहिँ यदि यो पानी जम्ने ठाउँमा जस्तै मेरो जस्तो पानी जम्ने ठाउँमा त कसैले पनि नलगाउनु होला होइन।
हजुर,
पानी नजम्ने ठाउँमा चाहिँ के भन्छ यो चाहिँ हर्मन 99 लगाउँदा एकदम चाहिँ उपयुक्त छ।
पानी नजम्ने भन्दाखेरि बर्खाको
बर्सातमा चाहिँ पानी जम्न भएन,
पानी जम्यो भने बुट्टाहरू मर्ने रहेछ।
बुट्टाहरू मर्छ बर्सातमा पानी।
जस्तो यो बोट बिरुवामा यो लगाउनु भएको छ नि, यो कलर जस्तो होइन, यसले
अझ त्यो त फङ्गिसाइड चाहिँ रोग नलागोस् भनेर, फङ्गिसाइडले आक्रमण नगरोस् भनेर त्यो चाहिँ बोडो बिरुवालाई बचाउनलाई त्यो बोडो पेस्ट हो।
यो बिरुवालाई बचाउनका लागि यो प्रकारको जस्तो फलफुलहरूमा आइपर्ने सानातिना समस्या समाधान गर्ने चाहिँ ज्ञान त यहाँहरूसँग पनि होला होइन?
हरू छ सामान्य चाहिँ।
अन्य प्राविधिक ज्ञान लिनु पर्यो भने यसको लागि
अनि अब अहिले स्याउको प्राविधिक ज्ञान त अब हाम्रो यो चाहिँ तराईमा चाहिँ छैन होइन। तराईमा नभए हुनाले हाम्रो यहाँका कृषि विशेषज्ञहरू पनि उहाँहरू पनि यो तराईमा फल्ने स्याउको बारेमा चाहिँ उहाँ त त्यसो त चाहिँ ज्ञानहरू त उहाँको छैन अहिले नेपालमा कसैसँग पनि, नयाँ भयो।
हजुर हजुर, नयाँ भयो नि त होइन?
किन हिमालमा फल्ने स्याउहरूको त के त हाम्रो कृषि विशेषज्ञहरू हुनुहुन्छ, यो तराईमा फल्नको लागि के छै अहिलेसम्म छैन। अब यसको लागि नेपाल सरकारले पनि यसो तराईतिरका कृषि विशेषज्ञहरूलाई यसो चाहिँ अलिकति तालिम सालिम दिन अथवा केही गर्न यसो इन्डियातिर ठुलो फर्महरू भएको ठाउँमा, यसो रिसर्च भएको ठाउँमा होइन, त्यहाँ यसो नेपाल सरकारले यसो चाहिँ तराईका कृषिका चाहिँ कर्मचारीहरूलाई उहाँहरूलाई यसो चाहिँ सामान्यतया यसो तालिमहरू पठाइदियो भने
हजुर, यो स्याउ खेतीको लागि इन्डिया गएर प्रभावित हुनुभएको हो।
इन्डियाबाटै फल्छ।
त्यहाँ चाहिँ यहाँले जो इन्डियामा भइरहेको छ नि यो खेती, त्यसको कत्रो कत्रो छ एरिया, जति कति जति एरियामा भएको छ?
इन्डियाबाट तर देखेको त यी एरियामा त छ, इन्डियाहरूमा त छ। जस्तै के भन्छ भने अब कोही ठुलो ठाउँमा भन्दाखेरि पनि त्यहाँ पनि भर्खर भर्खर परीक्षणमा हुनाले 200, 250, 300 बोटहरू लगाउने किसानहरू प्रशस्तै मात्रामा छन्
ठुलो ठाउँमा छ होइन? तिनीहरूले उत्पादन सन्तुष्टजनक भएको
होइन। उनीहरूले उत्पादन चाहिँ 2017देखि उनीहरू उत्पादन लिन सुरु गरिसकेका छन्।
भनेपछि त्यो व्यवसाय त्यहाँको लागि आश लाग्दो छ।
आश लाग्दो छ त्यहाँको। हामीले अहिले युट्युबमै पनि सर्च गरेर हेऱ्यौँ भने इन्डियाको हर्मन 99 भनेर जस्तै राजस्थान सर्च गऱ्यौँ, त्यहाँ हेर्न सकिन्छ।
ए युट्युबमा हर्मन 99 एप्पल भनेर सर्च गर्न सकिने
हर्मन 90 सर्च गर्न सक्यो भने इन्डियाको चाहिँ के भन्छ प्रत्येक राज्यको नामहरू चाहिँ सर्च गऱ्यो भने त्यो सबै ठाउँमा चाहिँ हामीले फलहरू हेर्न सक्छौँ।
भनेपछि यो तापक्रमसँग यसको केही भएन, जस्तो ठाउँमा पनि हुन सक्ने।
नै छ मतलब छ 48 डिग्री चाहिँ तापक्रमसम्म हुन्छ, तर तलको चाहिँ तापक्रम भनेको कमभन्दा कमको तापक्रम भनेको आँप फल्ने ठाउँसम्म मात्र फल्छ र चिसो ठाउँमा आँप फल्दैन।
ए हजुर,
त्यस्तै यो जात पनि चाहिँ चिसो ठाउँमा फल्दैन
ल यहाँको यो फलफुल व्यवसाय अगाडि बढोस् र अन्य किसान दाजुभाइहरू जो एउटा व्यावसायिक खेती गर्न चाहनुहुन्छ उहाँलाई पनि फलफुल खेतीमा आकर्षण बढोस् भन्ने यहाँको केही सुझाव छ भने दिनुहोस्, हामी अन्तमा छौँ।
नै। अब यो छ, अब किसान साथीहरूले यदि चाहिँ व्यवसायिक खेतीहरू चाहिँ फलफुल खेतीहरू गर्न चाहनुहुन्छ भने फलफुल खेतीहरू चाहिँ के भन्छ गर्नुहोस् होइन।
हजुर
सामान्यतया अहिलेसम्म हामीले सिकिआएको, हामीले जानेका होइन, हामीले चाहिँ उ गरेका चाहिँ हामीले सामान्य सल्लाहहरू सहयोगहरू हामीहरू गर्न चाहिँ जहिले पनि चाहिँ तयार छौँ।
हजुर,
र उहाँहरूले खेती गर्न चाहने किसान साथीहरूले मङ्सिर महिनादेखि हामीहरूसँग सम्पर्क गरेर, किन यो पौष माघमा लगाउने भावनाले मङ्सिरदेखि सम्पर्कमा आउनुभयो भने हामीले चाहिँ गर्न सकिने जति सहयोगहरू हामीहरू चाहिँ सहयोग गर्न चाहिँ तयार छौँ।
यो चाहे गर्मी होस् चाहे चाहिँ चिसो मौसम होस्, हुस्सु होस्, बर्सात होस्, जुनसुकै मौसमलाई पनि धेरै असर नमानेर, अप्ठ्यारो नमानेर फलफुल व्यवसायमा लागिराख्नुभएका गोकर्ण ओलीजीको।
यसले असर गर्दैन।